कोन्निचिवा सबैलाई। अब आज मारुगोतोको इटु एटुको दोस्रो च्याप्टरमा छौँ। च्याप्टरको टपिक छ मेगाने हो खाकेते इरुहितो, चस्मा लगाइरहेको होइन। यस्तो के बुझौँ भन्दाखेरि टेपम इमासको अर्थ एउटा कन्टिन्युस अर्थ लाग्छ, एउटा व्यवहारिक अर्थ लाग्छ, एउटा अवस्था अर्थ अनि एउटा स्थित अर्थ लाग्छ। अब यो लगाउने कुराहरू चाहिँ के छ त भन्दाखेरि स्थित हुन्छ, लगाएको हुन्छ हैन, लगाइरहेको हुँदैन हैन। जस्तै टोपी लगाएको मान्छे टोपी लगाइरहेको हुँदैन, तर त्यो लगाएकोलाई चाहिँ टेफम इरु नै गरिन्छ। चस्मा लगाएको मान्छे। बेनके सुरुमा नै अध्ययन सुरु गर्नुभन्दा अगाडि दुईटा पनि होखानो हितो ओ मिते सोनो हितो नो गाइकेन या यौसु ओ सेचुमे सुरु तोकी दोन्ना ह्योगेन ओ चुखाइमासका। होखानो हितो भनेपछि अर्को मान्छेलाई हेरेर सोनो हितो नो गाइकेन, गाई भनेपछि बाहिर, केन भनेको हेर्दाखेरि, बाहिर हेर्दाखेरि अथवा यौसु उसको अवस्था व्याख्या गर्ने बेला सेचुमे सुरु तोकी दोन्ना कस्तो खालको ह्योगेन एक्सप्रेसन, कस्तो भाव, कस्तो शब्दहरू चुखाइमासका प्रयोग गर्नुहुन्छ नि। हाजिमेते आत्ता हितो नो इन्स्यो ओ दो इमासका, पहिलोचोटि भेटे मान्छेको प्रभाव, इम्प्रेसन, एक्सपिरियन्स कसरी भन्नुहुन्छ भने हामीले अब लुगा कसरी लगाउने, कुन शब्द युज गर्ने भन्ने छ। जस्तै सेताओ स्वेटर बाहिरबाट लगाइन्छ हैन, नर्मली लुगा लगाउँछु, लुगा जनरली लुगा लगाउँछु भन्दा पनि किमास, अनि माथि काँधबाट लगाउने लुगा पनि किमास, सेताओ किमास। स्कर्ट तल खुट्टाबाट लगाउने हाकिमास, सुकातो हाकिमास, मेगानेओ हाकिमास, चस्मा कानमा झुन्ड्याइन्छ त्यो खाकेमास हुन्छ। नेकुतायो सिमास, बेरेर लगाउने कुरालाई अब सिमास भनिन्छ हैन। अनि त्यसपछि सुचुओ किमास, सुट पनि बाहिर काँधबाट लगाउने त्यही भएर किमास। बौसियो खाबुरीमास, टाउकोमा खाबुरु भनेको ढोक्ने हो, छोप्ने हो, टाउको छोपिन्छ नि, त्यही भएर खाबुरीमास हुन्छ। ल यसको लिस्टिङ सुन्दै हो।
1、セーターを着ます。2、スカートを履きます。3、メガネをかけます。4、ネクタイをします。5、スーツを着ます。6、帽子をかぶります。
के छ त सिमासको अर्थ गर्छु हुन्छ, खेल्छु हुन्छ, आयोजना गर्छु भन्ने हुन्छ, अब फिलिङ्स त्यो सेन्सेसन हैन, आवाज आउँछ यस्तोमा नि भनिन्छ, अनि अब बेरेर लगाउनेलाई पनि भनिन्छ। ल निहोङ्गो देनान्देशका जापानिज भाषामा के भन्छ? बस्नुलाई सुवारीमास, उठ्नुलाई ताचिमास हैन, उठेको बसेको मान्छे उठ्नुलाई ताचिमास, हाँस्नुलाई वाराइमास, रुनुलाई नाकिमास, मा के छ त माची होइन मोचिमास, के छ त मोचिमास, त मोचिमास, बोक्नुलाई बोके, फेरि बोकेर लिनुलाई होइन है, आफूसँग एकछिन जस्तो क्यारी गर्नलाई चाहिँ मोचिमास, बोकेर कहीँ लिनु छ भने चाहिँ हाकोबिमास हुन्छ है। ल दोरेगा चिगाइमासका कुन गलत छ भने, चिगाई भनेको गलत छ, हाहा वा हितो देश आमा यस्तो खालको मान्छे भनेपछि यासासी दयालु मान्छे मिल्यो, किबिसी कडा मान्छे मिल्यो, उरेसी हितो भनेपछि खुसी मान्छे होइन, आमा खुसी हुनुहुन्छ भन्न मिल्छ, खुसी मान्छे भन्न मिल्दैन। तोमोदाचीगा एगा देश साथी पेन्टिङमा छ भनेपछि खानतान देश सजिलो छ, ज्यौजु देश जान्ने छ, तोकुई देश भनेको पनि ज्यौजुको ज्यौजु छ भनेपछि खानतान देश। अब तोकुई भने जस्तै म परिकारमा ज्यौजु छु, म रेउरीका वातासुवा रेउरीका ज्यौजु देश, अनि त्यो ज्यौजुमा पनि विशेष के पकाउँछु त निकुगा तोकुई देश के छ त मासु बनाउनमा ज्यौजु छ भने चाहिँ त्यो तोकुई हुन्छ। आनेनी खारिता कोतो वा देश दिदीबाट लिएको कोट छ भनेपछि मिजिखाइ छोटो छ, सिजुखा शान्त छ, नागै लामो छ नि सिजुखा नमिल्ने भयो। अनि कुचु हो हाइते पातिनी इकिमासिता, जुत्ता लगाएर पार्टीमा गए, कस्तो जुत्ता ताखाइ अग्लो, हिकुई होचो, आमाई भनेको गुलियो, गुलियो लुगा जुत्ता लगाएर त पार्टीमा गइँदैन, त्यही भएर आमाई भने। ल मैले लेखिसकेको छु, सुनेर के लेख्न भनेछ सुन्दै।
1、ネックレス、ネックレス。2、趣味が同じです。趣味が同じです。3、私は母と似ています。私は母と似ています。
के भन्यो त एउटा नेक्कुरेसु भन्यो। जस्तै सुलाई बोल्ने बेला उनीहरू स बोल्छन् है, नेक्रेस भन्छन् होइन, जस्तै मास भन्छन् नि त्यो एउटा सु हो तर स बोल्छन् होइन। सिउमिगा उनाजी देश हबी सेम हो, वातासी वा हातो यस्ता हाहा हाहा तो नितेमास, म आमासँग उस्तै देखिन्छ। नितेमास, निमासको दुई अर्थ हुन्छ, एउटा उमाल्नु हुन्छ हैन, झोलहरू अथवा ग्रेभीहरू हैन, एउटा नितेमासको अर्थ उस्तै देखिनुहुन्छ। अब खान्जीमा जाउँ। खान्जीमा आनी दाई, सिङ्गल आउँदा दाई, अर्काको दाई भन्दाखेरि उनी सानो हो। सिङ्गल आउँदाखेरि आफ्नो दिदीभन्दा आने, अर्काको दिदीभन्दा नेबो, आनेको नेबो। उतो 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 सानो हुन्छ भाइ, इमौतो बहिनी इमौतो सानो हुन्छ। खाजोको परिवार, खाजोकोमा खा के हो त घरको खान्जी, इए उची या। नागाई, नागाई लामो खान्जी, नागाईको के हुन्छ च्यो हुन्छ, खाच्यो बुच्यो हैन, स्याच्यो सिन्च्यो हैन। मिजी खाइको पढ्नु पर्ने तान हुन्छ, छोटो हिकुईको त्यही हुन्छ, अहिले पढ्नु पर्दैन। ज्याउजू भनेको जान्ने, ज्याउजूमा ज्यू के छ आगे मासको खान्जी छ हैन, जुगेको खान्जी त तेको खान्जी छ। उता भनेको गीत, उताई मास भनेको गाउँछु। ल सुरुमा मैले पढ्छु त्यसपछि सुन्नु हैन। वातासिनो खाजोकुवा रोकुनिन्देश, मेरो परिवार 6 जना छन्, चिची हाहा आनी आने इमौतो सोसिते वाताचिस, बुवा आमा दाई दिदी बहिनी र म छु भन्यो। उचिनो इनुवा, उचीको तीन अर्थ लाग्छ है। उची भनेको घर पनि अर्थ लाग्छ, उची भनेको आइदा जस्तो अर्थ पनि लाग्छ, उची भनेको मेरो अर्थ लाग्छ, मेरो कुकुर हो, मेरो अथवा हाम्रो। वातासिनो इनुवा खावाई देश, मेरो कुकुर के छ त क्युट छ। हानागा हिकुकुते नाक होचो थ्याप्चो, आसिगा पिन्जी खाइते खुट्टा के छ त छोटो छ भने। तोमोदाचिनो ओनिसान नो सिउमीवा उता उता कुतो देश, साथीको दाईको, अर्काको दाईले त ओनिसान भन्नु पर्यो नि, सिउमी हबी गीत गाउनु हो भन्यो। तोमोदाचिनो ओनेसान वा खामिगा नागा, साथीको दिदीको हाइट लामो छ, साथीको दिदीको हाइट लामो छ। तोमोदाची नो ओतो उतो सानो सिउमी वा रेउरी देश, साथीको भाइको हबी कुकिङ हो, तो कुनी विशेष गरेर खारेका ज्यू देश, खारेमा ज्यूजू छ भने। ल यसलाई सुन्यो।
兄、お兄さん。姉、お姉さん。弟、妹。家族。長い、短い、低い、上手、歌、歌います。1、私の家族は6人です。父、母、兄、姉、妹、そして私です。2、うちの犬はかわいいです。鼻が低くて足が短いです。3、友達のお兄さんの趣味は歌を歌うことです。4、友達のお姉さんは髪が長いです。5、友達の弟さんの趣味は料理です。特にカレーが上手です。
ल खान्जी भयो। अब खायो, सुरुमा म पढ्छु, त्यसपछि सुन्नु, त्यसपछि फेरि म पढ्छु। के छ त के वा सुजुकी सान नो ओनेसानका किते मास्यो, आज सुजुकी सानको दिदी आउनुभएछ ल भन्यो। हे दोनो हित त्यसका कुन मान्छे हो भन्यो, दुईभन्दा बढी भएको अवस्थामा दोनो लगाउनु पर्यो नि। आसोको देश ऊ त्यहाँ हुनुहुन्छ, उता उता तेमा गीत गाइराख्नु भएको छ। होरा आनो खामीगा नागा हितो देश, कपाल लामो भएको मान्छे, आनो हितो देशका ऊ त्यो मान्छे हो। सुकोसी सुजुकी सान तो निते मास्ने, अलिकति सुजुकी सान जस्तै देखिनु हुने रहेछ है भन्यो।
今日は鈴木さんのお姉さんが来ていますよ。
え、どの人ですか？
あそこです。歌を歌っています。ほら、あの髪が長い人です。
ああ、あの人ですか。少し鈴木さんと似ていますね。
के छ त राम्रोसँग पढ्नु होला। फेरि के छ त एक्सप्रेसनमा अलिअलि काम लाग्छ। के वा सुजुकी सानो ओने सानका किते मास्यो भन्यो। आज सुजुकी सानको दिदी आउनुभएको छ ल। ए दोनो हितो त्यसको ए कुन मान्छे हो भन्यो। आसोको देश त्यहाँ हुनुहुन्छ, उता उता तेमा गीत गाइराख्नु भएको छ। होरा काताकानामा होरा आएपछि हरर फिल्म, हिरागानामा होरा आएपछि हेर त भन्यो। आनो खामीगा नागा हितो देश, कपाल लामो भएको मान्छे, आनो हितो देशका सुकोसी सुजुकी सान त नितेमा छ, अलिकति सुजुकी सानसँग जस्तै देखिनु हुने रहेछ भन्यो। अब के छ त वा अनि यो के छ त हाम्रो के छ त यो तपाईँको यो 17 लेसनको ग्रामर हैन, 17 लेसनको ग्रामरमा तपाईँले ध्यान दिनुपर्नेछ। कुनै विषयको हैन अनि टपिकको अब विशेषता जनाउँदाखेरि के छ त वा र गा लगाइन्छ है।
कसो भन्दाखेरि जस्तै मेरो आँखा ठुलो छ भन्दाखेरि मेरो भन्दाखेरि वातासिनो भनिँदैन, के भन्छ त वातासिवा भनिन्छ। वातासिवा मेगा ओ कि देश। कुनै पनि कुराको, कुनै पनि विषयको अनि के कुरा लियौँ, सब्जेक्ट लियौँ अनि त्यसको के विशेषता गऱ्यौँ भनेपछि यो टपिक भयो नि त, वातासी टपिक भयो, टपिकको के छ त मे विषय भयो, विषयको विशेषता भयो। लिउँदाखेरि के त वा र गाला। जस्तै यसमा अर्थ के त मेरो आँखा ठुलो छ, मेरो भन्दाखेरि वातासिनो भन्न मिल्दैन हैन। त्यसपछि यो कुरा ध्यान दिनु, यो एडजेक्टिभ आउँदाखेरि ध्यान दिनु। फेरि यहीँ बिचमा फेरि भब आयो भने चाहिँ लगाउन मिल्छ हैन। जस्तै के छ त, जस्तै म के छ त परिकारमा ज्यूजु छ भनेपछि वाता सिवा रेउरिगा ज्यूजु देश, ज्यूजु देश यही पढ्यो होइन हामीले, तपाईँको हामीले एन5मा ज्यूजु देश पढ्यो। अब मैले वाता सिवा कुकिङ गर्न ज्यूजु हुन्छ, वाता सिवा रेउरी ओ चुकुरु नोगा ज्यूजु देश हुन्छ फेरि होइन। त्यो हो। त्यही भएर के छ त यहाँ वाको अर्थ को अर्थ लाग्छ, यो वाता सिवा म चाहिँ, म मात्रै भनेपछि म चाहिँ भनेपछि। जस्तै अर्को जस्तै के छ त, जस्तै नेपालमा के छ त मन्दिर धेरै छन् भनेपछि त नेपारू वा ओतेरा गा ओइ। अनि तपाईँले 10 लेसनमा के पढ्नुभयो थियो त, कुनै ठाउँमा केही कुरा छ भनेपछि चाहिँ नि पार्टिकल लगाइन्छ भन्थ्यो, यसमा लगाउन मिल्दैन, किनकि एडजेक्टिभको कुरा आएपछि एडजेक्टिभको काम के हुन्छ त, केही पनि टपिकको सब्जेक्टको विषयको कुरालाई के छ त विशेषता जनाउनु परेपछि के छ त गाल लगाइन्छ अनि सब्जेक्टलाई के विषयलाई के टपिकलाई वा गरिन्छ। नेपारू नि भन्न मिलेन। यदि आरिमास इमास भएपछि भन्न मिल्यो, नत्र भने जस्तै ओकी यतिखेर चाहिँ मेरो भन्दा मेरो नो लगाउन मिल्यो, वातासिनो मेगा ओकी देश भन्न मिलेन। यदि टपिक छ, टपिकको विषय छ, विषयको विशेषता छ भनेपछि वा र गा लगाइन्छ, नो नि यस्तो लगाउन मिल्दैन। अरू आयो भनेपछि चाहिँ मिल्छ फेरि, त्यही भन्न खोजेको। अब हेर्नु त हामीलाई के छ त कितेर आयो सुनेर छानो भनेछ। जस्तै सुजुकी सान र ओने सान कुन हो, नाकामुरा सानको इमौतो सान कुन हो, होसे सान र मोस्को सान कुन हो, नाकामुरा सानको ओनी सान कुन हो त। कारण हामीले सुनेर पत्ता लगाउनु पर्ने छ। सुरुमा सुनौँ, त्यसपछि स्क्रिप्ट हेरेर कन्फर्म गरेर चाहिँ अब अगाडि बढौँ।
1。今日は鈴木さんのお姉さんが来ていますよ。
え、どの人ですか？
あの髪が長い人です。緑の服を着てる人です。
ああ、鈴木さんと似てますね。
कपाल लामो भएको मिदोरी बनेको हरियो लुगा अनि लगाएको भनेपछि के त डी नम्बर हो भयो नि त। ल अब यसलाई पढौँ। यसले भन्यो के हो वा सुजुकी सानो ओने सानका किते मास्यो भने आज सुजुकी सानको दिदी आउनुभएको छ ल भने, ए दोनै त्यसको कुन मान्छे हो भन्यो, आनो ऊ त्यो अच्छा आनो के छ खामीगा नागा हितो त्यस कपाल लामोको मान्छे मिदोरी न फुकु हरियो लुगा ओ कितेहरू लगाएको, लगाइरहेको होइन। त्यो पनि इमासको अर्थ के छ त एउटा वर्तमान परिस्थितिमा छ भनेपछि कन्टिन्युस, त्यही कुरा लङ टर्ममा युज गरिरहेको छ भने व्यवहारिक, अनि त्यही कुराको अवस्था जनाउनु छ भने छ भने। अब हरियो लुगा लगाएको मान्छे भने आ सुजुकी सान त नित्यै मास्ने यी साइलेन्ट है, सुजुकी सान जस्तै देखिनु हुने रहेछ है भन्यो। फेरि एकचोटि सुनौ त यसलाई।
1。今日は鈴木さんのお姉さんが来ていますよ。
え、どの人ですか？
あの髪が長い人です。緑の服を着てる人です。
ああ、鈴木さんと似てますね。
2番सुनौ।
2。今日は中村さんの妹さんが来てますよ。
え、どこですか？
ほら、あそこに立ってる髪が短い女の子です。
ああ、わかりました。かわいい子ですね。
के भने ऊ त्यहाँ इम्बेको कपाल छोटो भएको केटी बच्चा भनेपछि बी नम्बर हो नि त। ल अब स्क्रिप्ट हेरौँ। के हो वा नाकामुरा सानो इमौतो सानका किते मास्यो, यी साइलेन्ट छ है। आज नाकामुरा सानको बहिनी आउनुभएको छ होला भने, हे दोको देश कहाँ छ भने होरा हेर त मैले भने काताकानामा होरा आएपछि हरर फिल्म, हिरागानामा होरा आएपछि हेर भन्यो। हेर त आसोकोनी तात्तेरु, तात्ते मासको तात्ते त्यहाँ उम्बिएको खामीगा मिजिखाइ ओन्नानो को देश के छ त कपाल छोटो भएको केटी बच्चा हो भने। वाकारिमासिता बुझेँ, खावाई को देश ने, यो क्युट बच्चा रहेछ है भन्यो। यसलाई सुनौ।
2。今日は中村さんの妹さんが来てますよ。
え、どこですか？
ほら、あそこに立ってる髪が短い女の子です。
ああ、わかりました。かわいい子ですね。
अब सानमान
3。
今日はホセさんの息子さんが来てますよ。
え、どこですか？
あそこです。ちょっと目が大きい男の子。ジュースを持ってます。
ああ、ホセさんと似てますね。
के छ त अलिकति आँखा ठुलो जुस समातेको भने चाहिँ ए नम्बर भयो नि त। ल के हो होसे सानो मुसुको सानगा किते माछे भन्यो। आज होसे सानको छोरो आउनुभएको छ। ल ए दोको देश कहाँ छ भने आसोको देश ऊ त्यहाँ छ भन्यो। चोत्तो अलिकति मेगा ओकी आँखा ठुलो ओतोको नको देश ठुलो भएको केटा बच्चा भन्यो। जुस हो मोते माछा जुस बोकेको, यहाँ बोकिरहेको भन्नु पर्दैन, बोकेको भन्ने हो। आ होसे सान त निते मास्ने, होसे सान जस्तै देखिनु हुने रहेछ है भन्यो, देखिनु रहेछ है भन्यो।
3。
今日はホセさんの息子さんが来てますよ。
え、どこですか？
あそこです。ちょっと目が大きい男の子。ジュースを持ってます。
ああ、ホセさんと似てますね。
त यो मान सुनौ।
4。
中村さんのお兄さんも来てますね。
え、どの人ですか？
あそこにいる背が高い男の人。笑ってる人です。
ああ、わかりました。あの人ですね。
हाइट ठुलो हाँसिरहेको मान्छे भयो नि त। ल नाकामुरा सानो ओनी सानो किते मास्यो। नाकामुराको के छ त दाइ पनि आउनु भएको छ भन्यो। ए दोनो हितो त्यसो आसोको नि इरु त्यहाँ भएको सेगा ताखाइ ओतोको नो हितो हाइट ठुलो भएको मान्छे वरात्तैरु हितो देश हाँसिरहेको मान्छे भन्यो। के छ त यसको अलिकति भाग यहाँ छ। आ वाकारिमासिता आनो हितो देश नै ए बुझे त्यो मान्छे है भन्यो। ल यसलाई सुन्नु।
4。
中村さんのお兄さんも来てますね。
え、どの人ですか？
あそこにいる背が高い男の人。笑ってる人です。
ああ、わかりました。あの人ですね。
अब तल जाउँ। अब हामी कन्फर्म गरौँ। लेखिसकेको छ, सुनेर हामीले लेखिसकेको छ नि त नि, त्यही भएर होइन। अब के भने त हेर्नु त, सुजुकी सानो ओने सानो वा खामीगा नागाइ, सुजुकी सानको दिदीको कपाल लामो छ भन्यो। नाकामुरा सानो इमौतो सानो वा खामीगा मिची खाइदेश, नाकामुरा सानको बहिनीको कपाल छोटो छ भन्यो। मेगा ओ कि ओतोकोनो कोवा आँखा ठुलो भएको केटा बच्चा होसे सानो मुसुको सान्देश, होसे सानको अब छोरो हो। तेगा ताखाइ ओतोकोनो हितो वा नाकामुरा सानो उनी सान्देश, हाइट ठुलो भएको मान्छे अग्लो मान्छे नाकामुरा सानको दाइ हो भने यसलाई चेक गरौँ फेरि।
1、鈴木さんのお姉さんは髪が長いです。2、中村さんの妹さんは髪が短いです。3、目が大きい男の子はホセさんの息子さんです。4、背が高い男の人は中村さんのお兄さんです。
ल के छ त एउटा कुरा के बुझ्नुहुन्छ, अघि मैले भने भबको तेफम इमासको तिनवटा ग्रामर हुन्छ। एउटा के छ त यदि क्रिया सर्ट टर्म छ र सर्ट पिरियडको लागि युज भइरहेको छ, आज भोलि हिजो यस्तोमा युज भइरहेको छ, यसको अर्थ के छ त अपूर्ण वर्तमान हुन्छ। अनि त्यो अपूर्ण वर्तमानको पास्ट अपूर्ण भूत हुन्छ। अनि त्यही अपूर्ण वर्तमानवाला कार्य हामी डेली बेसिसमा गर्छौँ अथवा रेगुलर बेसिसमा गर्छौँ भनेपछि त्यो चाहिँ के छ त व्यवहारिक वर्तमान हुन्छ। अनि त्यसको पास्ट के हुन्छ त अभ्यस्त भूत हुन्छ। जस्तै अहिले पढ्दैछु योन्दै मासको त इमा भनेपछि पढ्दैछु हुन्छ, अनि बिहान भनेपछि पढ्दै थिएँ हुन्छ, अनि त्यही पढ्ने काम हामीले के छ डेली गरेपछि पढ्छु हुन्छ। पढ्छु भनेर फेरि तपाईँ त युमी मास भन्छ सोच्नु होला, त्यो आज पढ्छु भोलि पढ्छु भन्दाखेरि हुन्छ।
पढ्दैछु भन्दाखेरि योन्देमास, डेली पढ्छु भन्दाखेरि योमिमास भनिँदा योन्देमास हुन्छ। त्यसकै पास्ट के छ त पढ्थेँ भन्ने हुन्छ। तर कुन कुनै क्रिया छ त स्थिर रहन्छन्, स्थिर रहने क्रियालाई चाहिँ गर्दैछु भनिँदैन। जस्तै बिहे गरेको छु हुन्छ, बिहे गर्दैछु हुँदैन, चिनेको छु भन्छ, चिन्दैछु भनिँदैन, मसँग छ भन्छ, मसँग भइरहेको छ भनिँदैन, हैन। अब यसो लगाएको छु भनिन्छ, लगाइरहेको छु भनिँदैन, त्यस्तो अवस्थालाई पनि जनाइन्छ। अब त्यही फर्म हो, ताची मासको तात्ते उम्बिएको, नोई मासको नोन्दे, वराई मासको वराते, आसोई मासको आसन्दे, हाकी मासको हाइते, खाबुरी मासको खाबुते, अनासी मासको हानासिते, ओयोगी मासको ओयोगिते। अब के छ त हामी खाइवा जाउँ। खाइवा सुरुमा म हेरौँ। केतोले भन्यो इसिकावा-सान, इसिखावा-सान कोनिचिवा भन्यो, हेलो भन्यो। इसिखावाले भन्यो कोनिचिवा के वा खाजुको त इस्चेन कि मासिदा, आज परिवारसँग सँगै आएको छु, होरा हेर त आसोको निमास ऊ त्यहाँ छन् भन्यो। यासासी सोना ओकुसान देश चाहिँ, यासासी सोना हेर्दाखेरि मिलनसार जस्तो तपाईँको बुढी रहेछ है भन्यो। सोदेशका तोकी तोकी किबिसिन दिएछ, कहिलेकाहीँ के छ त कडा हुन्छ, कठोर हुन्छ भन्यो। ओकोसान फेरि सोध्यो ओकोसान खवाइ देश ने ओइसी सोनी के के हो ताबेती मासु, तपाईँको बच्चा के छ त क्युट रहेछ है, मिठो जसरी केक खाइरहेछ है भन्यो। अब यसमा अलिकति गाह्रो ग्रामर छ, पहिला यसलाई कन्भर्सेसनलाई सुनौँ, त्यसपछि हेरौँ।
石川さん、こんにちは。
こんにちは。今日は家族と一緒に来ました。ほら、あそこにいます。
ああ、優しそうな奥さんですね。
そうですか？時々厳しいんですよ。
お子さんかわいいですね。おいしそうにケーキを食べていますよ。
अब हेर्नु फेरि मैले एकछिन पढिदिएँ। इसिखावा-सान कोनिचिवा भन्यो हैन, कोनिचिवा, उसले पनि कोनिचिवा भन्यो। के वा खाजोको त इसो नि के भन्छ, आज परिवारसँग सँगै आएको छु, हे होरा हेर त आसोको निवासको त्यहाँ हुनुहुन्छ छन् भन्यो। यासासी सोना ओकुसान देश ने। अब हेर्नु यहाँ के छ त, यहाँ सो छ, सो तपाईँले दुईवटा पढ्नुपर्ने छ, तपाईँ ध्यान दिनु। यासासी छ, यहाँ के छ त इ हटेको छ हैन, इ हटाएको छ। यासासी सोना ओकुसान देश न दयालु जस्तो तपाईँको बुढी रहेछ नि, सो देशका ए हो भन्यो। तोकी तोकी किबिसिन कहिले कठोर हुन्छ। ओकोसान खावाइ देश ने ओइसी सोने, फेरि यहाँ इ हटेछ हैन त, इ हटेछ, अनि सोको पछाडि नि लागेछ, ना नलगाएर नि लागेछ हैन, ध्यान दिनु है। यहाँ के छ त ना नलगाएर के छ त नि लागेको छ। अनि ओइसी सो नि के के हो ताबेते इमास्ने हुन्छ। यहाँनिर ध्यान दिनु के छ त ध्यान पुऱ्याउनु पर्ने ग्रामर छ, अलिक गाह्रै ग्रामर हुन्छ यो। पहिलो त के थाहा पाउनु पर्यो, सो दुई किसिमको हुन्छ भनेर हैन, सो दुई किसिमको हुन्छ। एउटा स्वदेश प्लेन फर्म, तपाईँलाई प्लेन फर्म आउँछ र स्वदेश भएपछि तपाईँको त्यो रे हो। रे कतिखेर भनिन्छ, पढेर र सुनेको भरमा भन्नु छ भने चाहिँ रे हुन्छ। स्वदेश कस्तो हुन्छ त देखेको भरमा, देखेको भरमा जस्तो पनि धेरै किसिमको हुन्छ। तपाईँको आँखा वरिपरिको रेन्जमा तपाईँले देख्नुभयो, पहिलो कुरा प्लेन फर्म स्वदेश आएपछि रे, रे के को लागि हो, अनुमान गर्नलाई। के को अनुमान गर्ने, तपाईँले आँखाले देखेको होइन, पढेर र सुनेको भरमा तपाईँले अनुमान गर्नु छ भने चाहिँ रे लगाइन्छ, त्यसको लागि प्लेन फर्म स्वदेश सुरुमा त्यो क्लियर हुनुहुन्छ। त्यसपछि जस्तो छ, आँखाले देखेको जस्तो छ, तपाईँले अनुभव नगरेर देखेको जस्तो, त्यो पनि आँखाले देखेको जस्तो पनि टाढा जस्तो देखिन्छ भनेपछि त्यो अलग हो। तपाईँको आँखाको रेन्जमा, त्यो आँखाको रेन्जमा फेरि साँच्चीकै पनि हुनसक्छ, भिडियोमा पनि हुनसक्छ, फोटोमा पनि हुनसक्छ। तपाईँले त्यसमा अनुभव नगरेर अनुमान गर्नु परेपछि रे भन्नु पऱ्यो स्वदेश हुन्छ। अनि यो स्वदेश अलिकति कम्प्लिकेटेड छ। अनि भव आएपछि मास हटाउनु पर्यो, ई एडजेक्टिभ आएपछि ई हटाउनु पर्यो, ना एडजेक्टिभ आयो भने स्वदेश। यो स्वदेश नाउनसँग हुँदैन, नाउनसँग हुने जस्तो छ, जस्तो विद्यार्थी जस्तो छ भनेपछि त्यसको जस्तो अलग हुन्छ। यसमा के हुन्छ त, खाला जस्तो खाँदैछ जस्तो छ, अथवा खाला जस्तो छ, सस्तो जस्तो छ, फुर्सद जस्तो छ भन्दाखेरि चाहिँ युज हुन्छ। अनि स्वदेशको पछाडि ध्यान दिनुहोस्, स्वदेश यत्तिकै छोडिँदैन। स्वदेशको पछाडि प्रायः तपाईँको स्वदेशको पछाडि नाउन आएपछि ना लाग्छ। नाउन आयो, यो त हेर्नु त, यो केक त नाउन हो हैन, केक त नाउन हो नि त। नाउन आएर पनि किन के छ त ना लाएन त, किन नि लायो त भन्दाखेरि नाउनसँगै पछाडि के आइरहेछ भन्ने कुरा पनि हो। यदि कि त मिठो जस्तो केक भइदिए भए ओइसी सोना नाउन हुन्थ्यो, ओइसी सोना के के हुन्थ्यो। अब केक खाइरहेछ भनेपछि यो कार्य भइरहेछ, पछि नाउन पछाडि पनि के छ त तपाईँको कार्य चलिरहेछ भनेपछि के कार्य चलिरहेछ, एडजेक्टिभ हो या के छ त तपाईँको के छ त ना लाग्नुलाई के आउनु पर्यो, नाउन आउनु पर्यो। यो नि लाग्नलाई के आउनु पर्यो त, यहाँ ध्यान दिने एउटा ग्रामर थाहा राख्नु होइन, कहिलेकाहीँ अलिकति गाह्रो ग्रामर हो, यहाँ फुल लेभलमा त्यति नहुनु पर्ने हो, तर यसमा दिएको छ कन्भर्सेसनमा। यहाँ के आउनु पर्यो? एडजेक्टिभ, यता एडजेक्टिभ अथवा भर्बको आएर मात्रै होइन, भर्बको मोडिफाई हुनु पर्यो, त्यसले काम गरेको हुनु पर्यो, अनि त्यो सक्रिय हुनु पर्यो। यहाँ के छ त? केक खाइरहेछ भने हो हैन, यदि के गरे केक के छ त मनपर्छ भन्दा के छ त अब ना नै हुन्थ्यो हैन, तर एडजेक्टिभ आयो र भर्ब आयो र भर्बले के छ त नाउनसँग कार्य गरेपछि चाहिँ ना लगाउन मिल्दैन, नि लगाउनु पर्ने हुन्छ। ल पहिला त के थाहा पाउनु पर्यो भने स्वदेश दुईटा छ एक्सप्रेसनमा, रे अनुमानवाला स्वदेश दुईटा छ। यदि प्लेन फर्म स्वदेश आएपछि त्यो तपाईँले सुनेको र पढेको भरमा रे भन्ने हो, अर्को देखेको भरमा, अनुभव नगरेर देखेको भरमा भर अनि आफ्नो आँखा वरिपरि अथवा तपाईँको फोटोमा भिडियोमा देखेर तपाईँले जस्तो छ भन्दाखेरि स्वदेश लगाउने हो। अनि कसरी लगाउने? भर्बको मास हटाएर स्वदेश, एजेटिभको इ हटाएर स्वदेश, अनि ना एजेटिभको देश हटाएर। नाउन किन गर्न मिल्दैन भन्दाखेरि नाउनको जस्तो छ भन्नलाई अर्को लगाउनु पर्ने हुन्छ, त्यो पछि पढिन्छ। अनि स्वदेश यत्तिकै छोडिँदैन, स्वदेशको ग्रामर अलिक गाह्रै हुन्छ। स्वदेशको पछाडि यदि नाउन आयो भनेपछि ना लगाउने र एडजेक्टिभ र भर्बको मोडिफाई भएपछि नि लगाउने। अब यहाँ अप्सन हेरेर गरौँ। जस्तै किमो सानो ओतो सानो स्यासिनो मिमासिता, फोटो हेरे आत्ता कोतोगा आरिमासेन, कोतोवा आरिमासेन गा अथवा भेटेको छैन भनेपछि अनुभव छैन। चोत्तो अब किबिसी इतो देश, अब थाहा छैन भनेपछि हामीले फिक्स गर्न मिल्यो त मिलेन नि त। के छ त कडा मान्छे छ भने होइन, कडा जस्तो मान्छे छ भने किबिसी इ हटायो सोना इतो देश, पछाडि नाउन आयो त्यही भएर सोना लगायो। साइतो सान वा वातासिनो गाकुसे कारा गाकुसे न तोकी कारा न त अब विद्यार्थीबाटको साथी हो भनेपछि त तपाईँलाई फिक्स थाहा छ कस्तो छ। अनि साइतो सान वा तोतेमो सो लगाउनु मिल्यो त मिलेन होइन। माझी मेना हितो देश के छ त सिरियस मान्छे भन्यो। आसोको त्यो आसोन्दैहरू कोदोमो ताचे, ऊ त्यहाँ खेलिरहेका बच्चाहरू अब थाहा छैन नि के गरिरहेको छ, उनीहरूको फिलिङ्स हामीलाई थाहा हुँदैन नि त, तानसी रमाइरहेका छन् होइन, रमाइरहे जस्ता छन् भनेपछि यी हटाएर स्वदेश भयो। यामादा सानो तोमोदाची त हाजिमी त हाना पहिलोचोटि कुरा गरेपछि तपाईँ के छ त अनुभव लिइसक्नुभयो। तोतेमो ओमोसेरो खाता एकदम इन्ट्रेस्टिङ हुनुहुन्थ्यो। अब इन्ट्रेस्टिङ जस्तो थियो त भन्न मिल्दैन नि त, तपाईँले बोलिसक्नुभयो, एक्सपिरियन्स लिइसक्नुभयो। भनेपछि माता आइतै पुनः भेट्न चाहन्छु भने। इसिखावा सानो ओको सानो के के ओ मोराते, इसिखावा सानको बच्चाले केक पाएर अब तपाईँले पायो गइहाल्यो भने थाहा भएन भनेपछि उरेसी सौदेशी त खुसी जस्तो थियो भन्यो, उरेसी खाता थियो। अर्काको फिलिङ्स चाहिँ तपाईँले अलिकति भन्न सुहाउँदैन। ल यसलाई चाहिँ हामीले सुन्यौँ।
1、キムさんのお父さんの写真を見ました。会ったことはありませんが、ちょっと厳しそうな人です。2、斉藤さんと私は学生の時から友達です。斉藤さんはとても真面目な人です。3、あそこで遊んでいる子供たちは楽しそうです。4、山田さんの友達と初めて話しました。とても面白かったです。また会いたいです。5、石川さんのお子さんはケーキをもらって嬉しそうでした。
ल के छ त यसको कन्भर्सेसन सुनेर हामीले कुन हो छान्नुपर्ने। छान्ने कसरी त? माजिमे भएपछि माजिमे सोधेस, किबिसी भएपछि किबिसी सोधेस, यासासी यासासी सोधेस, यी हटाएर सोधेस है, ओमोसिरो ओमोसिरो सोधेस, आतामागा यी भएपछि यीको चाहिँ अपवाद हुन्छ, यी सधैँ के चाहिँ अपवाद हुन्छ नि, यीको यो हुन्छ, यो यीको यो सा सोधे हुन्छ। अब यसको सुन्नु, मैले त छानिसकेको छु, अनि यसको स्क्रिप्ट पढाउँ, त्यसपछि फेरि सुन्नु।
1、パクさん。あの人、パクさんの弟さんですか？
ええ、そうです。
真面目そうな人ですね。
ええ、とても真面目ですよ。
हेर्दाखेरि
家でも仕事や勉強よくやってます。
そうですか。
यसको स्क्रिप्ट हेरौँ है त। के भन्यो त? पाकुसान आनोइतो पाकुसान ओतोसान ओतो उतोसान देशका भन्यो। पाकुसान ऊ त्यो मान्छे पाकुसानको भाइ हो भन्यो। ए सोधेस अँ हो भन्यो। माझिमे सोना त देश नै, अब उसले भेटा छैन नि त, त्यही भएर अनुमान गर्यो। हेर्दाखेरि माझिमे जस्तो छ नि भन्यो। ए तोतेमो माझिमे देश हो। अब उसले त माझिमे सो भन्न मिल्दैन नि त, उसको भाइ हो, एकदम सिरियस छ, लगनशील छ। इए दिमो घरमा पनि सिगोतो या के छ त बेन्क्यो योको यात्तेमासको घरमा पनि काम र घरको काम र के छ त घरमा काम र अध्ययन पनि एकदम गर्छ भन्यो। सो देशका ए हो भन्यो। यसलाई सुन्यो।
1。パクさん。あの人、パクさんの弟さんですか？
ええ、そうです。
真面目そうな人ですね。
ええ、とても真面目ですよ。家でも仕事や勉強よくやってます。
そうですか。
ल 2番सुनौँ।
2。
あの人、カーラさんの先生ですか？
はい、そうです。
面白そうな先生ですね。
でも、テストや宿題がたくさんあって、厳しい先生なんですよ。はあ。
そうですか。大変ですね。
あ、でも、とてもいい先生ですよ。
के छ त ओमोसिरो कुरा गरेछ त ओमोसिरो सो भनेछ, त्यहाँ पनि ओमोसिरो सोना भनेछ। अब पढौँ के भन्छ। अब के भने यसले भने आनो त कारा सानो सेन्से दिएछ, ऊ त्यो मान्छे काराजीको सेन्से हो भने हाई सोधेछ अँ भन्यो ओमोसिरो सोना। अब हेर्नु के छ त्यहाँ, के लायो ना, किन लायो त यहाँ नाउन आएर नाउ लायो होइन त। ओमोसिरो यी यहाँ के हट्यो त यी हट्यो, ओमोसिरो सोना सेन्से दिएछ। इन्ट्रेस्टिङ जस्तो सर उसले भेटेको छैन नि आजसम्म, थाहा छैन नि त। डेमो के छ तर के छ त टेसुतो या सुकुदाईका ताकुसाना टेस्ट र होमवर्क टन्नै भएर केबिसी सेन्से नान्दैछ, तर के छ कडा कठोर सर छ भन्यो। सो देशका थाइन देश नै तपाईँको गाह्रै परेर रहेछ है भने, गाह्रै रहेछ है भन्यो। आ डेमो तर अझ फेरि डेमो भन्यो त त्यो यी सेन्से तर राम्रो टिचर छ नि भन्यो। ल यसलाई फेरि सुन्नु।
2。
あの人、カーラさんの先生ですか？
はい、そうです。
面白そうな先生ですね。
でも、テストや宿題がたくさんあって、厳しい先生なんですよ。はあ。
そうですか。大変ですね。
あ、でも、とてもいい先生ですよ。
ल 3番सुनौ।
3。
あの男の子、ジョイさんのお孫さんですか？優しそうですね。
ええ、とても優しい子です。毎週メールをもらったり、電話で話したりしてます。
そうですか。いいですね。
के त यासासीको कुरा गरेछ, यासासी सोधेछ। ल के भन्छ त आनो ओतोकोनोको त्यो केटा बच्चा जोइ सानो ओमाको सानो जोजी तपाईँको ओमाको नाति हो, नाति नातिना हो त ग्रान्ड चाइल्ड हो त भन्यो। अब उसले के छ त के भने यासासी सोधेछ हेर्दाखेरि मिलनसार जस्तो छ नि। ए तोतेमो यासासीको देश एकदमै मिलनसार बच्चा छ। माइसु प्रत्येक हप्ता मेरो मुरात मेल पठाउने, उसबाट मेल प्राप्त हुन्छ। देनुवादी हाना सितारी सितेमा फोनमा कुरा गर्ने आदि हुन्छ भन्यो। सोधेसका यी देश ए राम्रो रहेछ है भन्यो।
3。
あの男の子、ジョイさんのお孫さんですか？優しそうですね。
ええ、とても優しい子です。毎週メールをもらったり、電話で話したりしてます。
そうですか。いいですね。
4番सुनौ।
4。
安倍さん、安倍さんの妹さんはどこですか？
あそこでカーラさんと話してますよ。メガネをかけてる子です。
中学生ですか？頭が良さそうですね。
そうですか？あまり勉強しないんですが。
हेर्नु त के छ त आबेसान इमोतो सानो वा दोग्दैछ। आबेजी तपाईँको बहिनी कहाँ छ भन्यो। ए त आसोको दे ऊ त्यहाँ कारा सानो त हाना सितेमा काराजीसँग कुरा गरिरहेको छ भन्यो। मेगान्यो खाकेतेरी को देश। अब यहाँ कुरा भएर कुरा त चल्छ सकिन्छ नि, कुनै कुरा सकिन्छ त्यो अपूर्ण हुन्छ। कुरा गरिरहेको छ भने मेगान्यो खाकेतेरू को देश भने चाहिँ चस्मा लगाएको मान्छे, चस्मा त लगभग सधैँ लगाइन्छ नि त, त्यही भएर चस्मा लगाएको मान्छे, यहाँ चाहिँ कुरा गरिरहेको मान्छे, यहाँ लगाएको मान्छे, यहाँ अपूर्ण वर्तमान, यहाँ चाहिँ के त स्थिरता जनाइन्छ है भन्यो। चिउगाको से देशका प्राथमिक निमाविको विद्यार्थी हो भन्यो। आत्माका योसा सोधेछ इको योही योहीको योसा अनि सोधेछ चलाक जस्तो छ है देखिन्छ है भन्यो। सोधेसका ए हो आमारी बेन्क्यो सिनाइन देशका तर के छ त त्यति अध्ययन गर्दैन भन्यो।
4。
安倍さん、安倍さんの妹さんはどこですか？
あそこでカーラさんと話してますよ。メガネをかけてる子です。
中学生ですか？頭が良さそうですね。
そうですか？あまり勉強しないんですが。
ल अब हेरौँ।
अब के गर्नु छ, एउटा अर्को ग्रामर छ। एउटा कुरा के बुझ्नु भन्दाखेरि ई एडजेक्टिभको पछाडि भब आयो भने ई हटाएर कु, ना एडजेक्टिभको पछाडि भब आएपछि देश हटाएर नि। अब के छ त एडजेक्टिभ यस्तो गर्यो भने विशेषण के हुन्छ, क्रिया विशेषण हुन्छ है, हैन। के छ त अब मिजी खाइ भनेपछि विशेषण, मिजी खाएको भनेको क्रिया विशेषण, हिमा भनेको विशेषण, हिमानी भनेको के छ त क्रिया विशेषण। त्यसरी नै अब अघि देख्यो नि त, अघि के थियो त यहाँ हेर्नु त, खाइवामा कहाँ थियो, यहाँ हेर्नु त ओइसी सो ना नाउन आउँदैमा के छ त ना लाग्छ भन्ने ग्यारेन्टी हुँदैन। नाउनको पछाडि भबको कार्य पनि आइरहेको छ, त्यही भएर ओइसी सो ना हुँदैन। मिठो जस्तो केक भइदियो भए ओइसी सोना हुन्थ्यो, मिठो जसरी केक खाइरहेछ भनेर के छ ओइसी सोनी हुने भयो, हैन, त्यहाँ त्यस्तो भयो थियो। त्यही भन्न खोजेको। अब ई एडजेक्टिभ र ना एडजेक्टिभको सो गराइन्छ, सोको पछाडि देश आउँछ। यदि सोको पछाडि नाउन मात्रै आएको छ भने चाहिँ सोना नाउन हुन्छ, तर नाउनसँगै कार्य पनि भइरहेछ भने सोनी अब नाउन अनि कार्य हुन्छ भन्न खोजेको है। अब हेर्नु त, वातासी पार्टीले ताना तोमोदाची आतासी तोमोदाची ओ तो तानासीको तानोसीको हानासीमासिता। तानोसी भनेको एडजेक्टिभ, तानोसीको भनेको चाहिँ ई एडजेक्टिभको को गर्यो एडभर्ब हो। भनेपछि मैले पार्टीमा नयाँ साथीसँग रमाइलोसँग कुरा गरेँ भन्यो, हैन, रमाइलो कुरा गरेँ भन्यो। तोमोदाची वा पार्टीनो मानी खामियो मिजिखाई छोटो विशेषण, मिजिखाको के भने चाहिँ छोटो काट्यो, काट्न कसरी काट्यो छोटो, किनकि क्रिया विशेषण भनेको विशेषण र क्रियाको पनि विशेषता जनायो। काट्यो कसरी काट्यो, छोटो काट्यो, छोटो कपाल बनेपछि विशेषण हुन्छ, छोटो काट्यो भनेपछि छोटो के हुन्छ त क्रिया विशेषण हुन्छ। पातिनो हेयानी हाना हो किरेनी खाचारी मासिता। अब सुन्दर कोठा भनेपछि विशेषण भयो, सुन्दरसँग सजाउँछु भनेपछि के छ त सुन्दर के छ क्रिया विशेषण भयो। होसे सानो मुसुको सानो हितोरीदे सिजुखानी सुवातेमा। अब शान्त बच्चा सिजुखाना हितो भने सिजुखाना कोदोमो भनेपछि त्यो सिजुखा शान्त के हुन्छ विशेषण, शान्त गरेर बसेको छ भनेपछि सिजुखानी के भयो त नि लगाएर क्रिया विशेषण भयो। होसे सानको के छोरो एक्लै शान्त बसेछ भने। कोदोमो ताची वा तानासी सौनी उता उता तेमा बच्चाहरू रमाइलो जसरी के छ गीत के छ गाइरहेका छन् भने। ल यसलाई सुन्यो,
2-2。聞いてチェックしましょう。
यो होइन तादासी 42।
1、私はパーティーで新しい友達と楽しく話しました。2、友達はパーティーの前に髪を短く切りました。3、パーティーの部屋に花をきれいに飾りました。4、ホセさんの息子さんは一人で静かに座っています。5、子供たちは楽しそうに歌を歌っています。
फेरि मैले राम्रोसँग भने तानोसी भनेको रमाइलो हो, त्यतिखेर विशेषण छ। तानोसीको भनेपछि रमाइलो तर त्यतिखेर क्रिया विशेषण। मिजी खाइ भनेको छोटो हो, मिजी खाइ देश अथवा मिजी खाइ खामी भनेपछि चाहिँ अब विशेषण। मिजी खाएको क्रियामा छोटो काट्यो भने त छोटो के हो त क्रिया विशेषण हो। त्यसरी नै किरेना भनेर नाउन अथवा किरे देश अथवा किरेना हाना देश भनेपछि त्यो विशेषण हो। सुन्दर सफा, सफा अथवा सुन्दर सजाए भन्दाखेरि त्यो सुन्दर के हो त क्रिया विशेषण हो। त्यसरी ई एडजेक्टिभको ई हटाएर कु गर्यो र ना एडजेक्टिभको देश हटाएर नि लगाएपछि के छ त विशेषण क्रिया विशेषण भन्छन् भन्ने कुरो थाहा पाउनु। अब हेर्नु यासासी सोना गोसुजुन देशने ओकोसान आतामागा यो सस्व देशने भन्ने छ। खाजोकुवा होमेरारेताकारा होमेरारे तारा तारा रहेछ। अनि आनातावा नान्तो इमासका परिवारलाई के छ त बाट प्रशंसित भयो भने तपाईँ के भनेर भन्नुहुन्छ भने चाहिँ आरिगातो गोजाइमा धन्यवाद भन्नुहुन्छ कि सोनाको त आरिमा त्यस्तो होइन भन्नुहुन्छ कि वातासी म पनि त्यस्तो सोध्छु भन्नुहुन्छ सुनाउ भएपछि अब त्यस्तो कुरो होइन, त्यस्तो ठुलो कुरो होइन, ठिक ठिकै हो भन्दाखेरि त्यस्तो त होइन भन्छ नि त। आफूलाई प्रशंसा भएपछि होइन होइन कहाँ त्यस्तो हुनु भन्दा त्यस्तोखेर सोनाको त आरिमा चाहिँ भन्दा राम्रो। दोखाइ अब पढेर हामीले एन्सर लिन्छौँ। जस्तै आबे सानो आतारासी तोमोदाची, आबेजीको नयाँ साथी। फुताचुनो मेरो योन्दे कोतायमास, दुईजनाको मेल पढेर एन्सर दिउँ भन्यो। केनमे यो के को खान्छ, यो केनमे, केन भनेको सब्जेक्ट। तपाईँको मेल लेख्दाखेरि जस्तै हामी चिठी लेख्दाखेरि विषय लेख्छौँ नि त्यसलाई केनमे भन्छ। आतारासी तोमोदाची भन्यो। कसलाई लेख्यो त किमु सानलाई लेख्यो, किमु सानलाई लेख्यो होइन। अनि के भनेर लेख्यो त कोनेचेवा हेलो भन्यो। कोनो आइदा भनेपछि रिसेन्टली भर्खरै भर्खरै त्यो समय बितेको धेरै टाइम भयो छैन। रूपानी सरी सुन्नु छैन पातिनी इत्ते आतारासी तोमोदाचीका देखिमा पार्टी गएर नयाँ साथी बनाएँ भन्यो। देखिमासको अर्थ के छ त? गर्न सक्छु, बन्छ मात्रै, गर्न सक्छु र गर्न सकिन्छ मात्रै होइन, बन्यो, कम्प्लिट भयो, पास भयो, पाक्यो, सुधारियो हैन, यसरी सिनोनिमको रूपमा युज गर्न सक्छ। नयाँ साथी चुकुरीमासिता भन्यो। अनि रूपा सान तो नाकामुरा सान, को कुरा रूपा सान र नाकामुरा सान हुन् भन्यो। सानिन्दे अब आफू एक अनि दुईजना तिनजना, टोटल तिनजना। अब हिट काउन्टिङको पछाडि दे लगाएपछि टोटल हुन्छ है, टोटल यतिमा भन्यो। तिनजना मिलेर तोत्ता स्यासिन ओ कुरीमा फोटो खिचेको फोटो पठाउँछु भन्यो। रूपा सानो सिमी वा जे पप्पुदे, रूपाजीको हबी जापानिज पप म्युजिक हो र किमुसान त उनीहरू किमुसान तपाईँ जस्तै सेम रहेछ, किमुसानको पनि हबी के रहेछ त? जापानिज पप म्युजिक रहेछ रूपासान जस्तै हैन। अनि नाकामुरा सान वा र्योको गाइस्या दे, नाकामुरा सान र्योको खाइस्याको गाइस्या भन्छ, भ्रमण कम्पनीमा के छ त हाताराइते काम गर्छ। किमुसान नो सिगोतो नि नितेमा, किमुसानको काम जस्तै मिल्ने रहेछ। किमुसानको हबी चाहिँ रूपासँग मिल्ने रहेछ, किमुसानको काम चाहिँ के छ त नाकामुरा सानसँग मिल्ने रहेछ। कोन्चिनो दोयोबी यो हप्ताको शनिबार, यो अब आउने हप्ताको शनिबार फुतारी तो यी दुईजनासँग इस्योनी सेकुजिसीमा सँगै के गर्ने हो त? खाना खाने काम गर्ने हो। किमुसान म इस्योनी किमासँग, किमुसान पनि सँगै जाने हो नि त भन्यो, अफर गर्यो। कसले पठायो त? आबे भन्ने केटीले पठायो हैन। यसलाई सुनौ।
キムさん、こんにちは。この間、パーティーに行って新しい友達ができました。ルパさんと中村さんです。3人で撮った写真を送ります。ルパさんの趣味は J-POP で、キムさんと同じです。中村さんは旅行会社で働いていて、キムさんの仕事と似ています。今週の土曜日、2人と一緒に食事をします。キムさんも一緒に行きませんか？安倍。
ल यसको रिप्लाई कसले पठायो? री भन्ने रिप्लाई हो नि त, किनमे आतारसी तोमोदाजीको रिप्लाई गर्यो। कसले गर्यो त? किमुसानले गर्यो। अब आबेसान, आबेजी मेरो त स्यासिन आरिगातो, मेल र फोटोको लागि धन्यवाद। रूपासान वा यासासी सोनाइतो देख्ने, अब उसले भेटेको छैन, फोटो हेरेर उसले मैले नि अनुमान गर्ने आफ्नो आँखा अगाडि, साँच्चैकै आँखा अगाडि, आफ्नो आँखाको रेन्जमा अनि फोटोमा र भिडियोमा हेरेर अनुभव नगरेर पहिलोचोटि गर्दाखेरि के छ तपाईँले सो लगाउने हो। यासासी सोना मिलनसार जस्तो केटी मान्छे छ है भन्यो। नाकामुरा सान वा चोत्तो माजिमे सो देख्ने, नाकामुरा चाहिँ के छ त अलिकति हेर्दाखेरि माजिमे जस्तो छ है। वातासीमा म पनि फुतारी तो दुईजनासँग हानासिते मिताइ कुरा गरी हेर्न चाहन्छु। ते फर्म मिमास भनेको के कुरा ट्राई गर्नु, ते फर्म मिमास भनेको के कुरा ट्राई गर्नु, कुरा गरी हेर्न चाहन्छु। खाङखोकु रेउरी वा दो देशका कोरियन परिकार कस्तो होला? यासुकुते सस्तो र ओइसी रेसुतोरानो सितेमा छु, मिठो रेस्टुरेन्ट मलाई थाहा छ। ल कसले पठायो? किमुसले पठायो भनेर। ल सुन्नु।
安倍さん、メールと写真ありがとう。ルパさんは優しそうな人ですね。中村さんはちょっと真面目そうですね。私も二人と話してみたいです。韓国料理はどうですか？安くて美味しいレストランを知っていますよ。キム。
अब के छ त? अब एकदेखि इचिदेखि गो वा तादासी देशका तादासी भएपछि मारु तादासीको नै बाँच्छु। जस्तै रूपा सान त आबे सानमा पार्टी आइमासिता, रूपाजी र आबेसान पार्टीमा भेट्यौँ, सही हो नि त। के यहाँ हेर्नु त यो आबेले मेल लेखेको, आबेले कहाँ भेट्यो त? रूपालाई कहाँ छ? पार्टीमा भेट्यो, त्यही भएर मारु भयो। आबे सान वा आतारासी तोमोदाची खाङको नि रियोको नि एकिताइ आबेसान के छ त? आबेसान के छ त? माथिको लेख्ने मान्छे के छ त? नयाँ साथीसँग खाङकुकुमा रेउकोमा जान्छ, रेउकोलाई जान चाहन्छ त के त? परिकार खान जान चाहन्छ, त्यही भएर यो बाँच्नु भयो। किमुसानो सिमीमा जे पप, किमुसानको हबी जापानिज पप म्युजिक हो, के त कोसँग मिल्छ भने त किमुसानको उनाजी भनेको कोसँग? रूपासँग के छ त? हबी जे पप मिल्छ भनेको छ, त्यही भएर यो मारु भयो। किमुसानमा नाकामुरा सानी आत्ताको तोगारीमा किमुसान नाकामुराजीलाई भेटेको छ भनेपछि भेटेको छ त के छ त? फुतारी दे तो हानासिते मिताइ त्यस भेटेर कुरा गर्न चाहन्छ भनेको छ, त्यही भएर यो बाँच्नु भयो। किमुसान वा आबेसान ताची त सेकुची निकेत खानालाई जान चाहन्छ नि उसले के त सस्तो मिठो रेस्टुरेन्ट मलाई थाहा छ भनेको, त्यही भएर यो मारु भयो। ल अब मारुगोतोको दोस्रो च्याप्टर पनि सक्यो। अब भोलि चाहिँ यसको इरिदोरीको दोस्रो च्याप्टर हुन्छ। ज्या मिनासान ओचुखारी समादेश आरिगातो गोजाइमासु। ज्या अब आसिता चुगिनो दोगादे आइमास्यो।